माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, नेकपा एमाले र माओवादी केन्द्रका सम्पूर्ण नेता साथीहरू, यहाँ उपस्थित हुनुभएका उम्मेद्वार साथीहरू र खास गरी सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, आज प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2074 जसको एमाले र माओवादी केन्द्रको साझा घोषणापत्र सार्वजनिक भइसकेको छ। सार्वजनिक भइसकेको यस घोषणापत्रमा के के कुराहरू कसरी प्रस्तुत गरिएको छ भन्ने कुरा पुष्पकमल दाहालजीले संक्षिप्तमा भए पनि व्याख्या गरिसक्नु भएको छ, बताइसक्नु भएको छ। सँगसँगै अहिले वितरण गर्दा अलिकति खलबलिन्छ वातावरण भनेर वितरण गरिएको छैन। वितरणका निम्ति तयार छ, साथीहरूले प्राप्त गर्नुहुनेछ। तपाईहरूले, देशले, दुनियाँले यस साझा घोषणालाई अध्ययन गर्दा यो चुनावको घोषणापत्र मात्र होइन, राष्ट्र निर्माणको घोषणा रहेछ भन्ने कुरा थाहा पाउनुहुनेछ। यसमा केही प्रतिबद्धताहरू, यसमा प्रत्याभूतिहरू, ग्यारेन्टीहरूको घोषणा, यसमा हामीले अघि प्रचण्डजीले राखिसक्नु भएको छ, पाँचवटा कुराको ग्यारेन्टी गरेका छौँ आधारभूत रूपमा। राष्ट्रियताको सवालमा ग्यारेन्टी, लोकतन्त्रको सवालमा ग्यारेन्टी, राष्ट्रिय एकताको सन्दर्भमा ग्यारेन्टी, शान्ति र स्थायित्वको सम्बन्धमा ग्यारेन्टी र नेपाल विकासतर्फ अगाडि बढ्ने समृद्धि हासिल गर्ने कुरामा ग्यारेन्टी। यी पाँच ग्यारेन्टी अथवा पाँचवटा कुराको प्रत्याभूति जसको व्याख्या सविस्तार हुन सक्छ, संक्षिप्तमा पनि हामीले यी व्याख्याहरू गरेका छौँ। अर्को कुरा यहाँहरूले हेर्न सक्नुहुन्छ, यस साझा घोषणामा यसको पाँचौँ बुँदामा समग्र नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरणको कुरा छ। पाँचौँ बुँदाको 11औं उपबुँदामा घोषणापत्रले भन्छ, संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य जो दुनियाँबाट, विश्वबाट गरिबी निवारण गरेर शिक्षाका लक्ष्यहरू, स्वास्थ्यका लक्ष्यहरू, विकासका लक्ष्यहरू हासिल गरेर सन् 2030 मा समाप्त हुन्छ, त्यसलाई उल्लेख गरिएको छ। र हाम्रो घोषणा, हाम्रा काम, हाम्रा लक्ष्यहरू संयुक्त राष्ट्रसङ्घको त्यो घोषणा, दिगो विकास लक्ष्यको घोषणासँग बिर्सिएका होइन, तादात्म्यता राखेर सहकार्यका साथ अगाडि बढ्ने उद्देश्य र प्रतिबद्धता दुईटै कुरा यसभित्र समावेश छ। पाँच नम्बर बुँदा समग्र सामाजिक आर्थिक रूपान्तरणको 11औं अथवा अन्तिम बुँदामा यस सम्बन्धमा संक्षिप्तमा भनिएको छ, गरिबी निवारण, रोजगारी, शिक्षा, स्वास्थ्य, वातावरण आदि पक्षहरूमा जति 5वटा स्तम्भ, 17वटा मूल बुँदा, 129वटा उपबुँदाहरू समेत संयुक्त राष्ट्र सङ्घले जसरी दिगो विकास लक्ष्य निर्धारण गरेको छ र हामी सबै त्यसका पक्ष छौँ। हामीले हाम्रो देशलाई अब शान्ति र स्थायित्वमा नलाने हो भने, हामीले हाम्रो देशलाई अब एकताबद्ध बनाएर समृद्धिको बाटोमा, विकासको बाटोमा अगाडि नलाने हो भने संयुक्त राष्ट्र सङ्घको त्यो निर्धारित लक्ष्य, दिगो विकास लक्ष्य हाम्रो देशमा पुरा हुँदैन भने विश्वमा कसरी पुरा भएर? विश्वमा पुरा हुँदा पनि नेपालमा बाँकी नै रहने हुन्छ। त्यसकारण हामी नेपाल चाहिँ बाँकी रह्यो भन्न दिन चाहँदैनौँ। अब नेपाल त्यस लक्ष्यसँग आबद्ध भएर संयुक्त राष्ट्रसङ्घका ती महान उद्देश्यहरू जो चुनौतीपूर्ण छन् नै, तिनलाई प्राप्त गर्ने उद्देश्यका साथ हाम्रो देशको आवश्यकता, हाम्रो जनताको आवश्यकता जसलाई सम्बोधन गर्ने उद्देश्यका साथ हामी जाँदैछौँ र यो घोषणा ती लक्ष्यहरूको घोषणा हो। यो चुनाव घोषणापत्रको रूपमा आएको छ, तर यो चुनाव घोषणापत्र मात्रै होइन, यो हाम्रा लक्ष्यहरूप्रतिको हाम्रो प्रतिबद्धताको घोषणा हो, हाम्रा लक्ष्यहरूप्रतिको प्रत्याभूतिको घोषणा हो। यो सर्वोत्कृष्ट घोषणा हो, सर्वोत्कृष्ट घोषणापत्र हो। सर्वोत्कृष्ट यसकारण उद्देश्यको हिसाबले यसका उद्देश्यहरू महान छन् र पवित्र छन्। ती उद्देश्य प्राप्त गर्ने बाटा र विधिहरू स्पष्ट छन्। ती बाटा र विधिमा हिँडेर ती उद्देश्य प्राप्त गर्ने हाम्रो अठोट दृढ छ। यिनै कुरा सही उद्देश्य, सही नीति, सही तरिका, सही विचार र सही सङ्कल्पका साथ हामी अगाडि बढ्दैछौँ भने त्यो नै उत्कृष्ट घोषणा हो। चुनावका निम्ति उत्कृष्ट, उत्कृष्ट मात्र होइन, यो सर्वोत्कृष्ट चुनाव घोषणापत्र हो, राष्ट्र निर्माणको सर्वोत्कृष्ट घोषणा हो। यहाँहरूलाई थाहा छ, हामी जो यहाँ बसेका छौँ या जुन पार्टीले यो साझा घोषणा जारी गरेको छ, ती पार्टीहरू दुनियाँले गर्न सजिलो होइन, गर्न त धेरै कठिन, पत्याउन समेत गाह्रो पर्ने खालका कामहरू गरिआएका पार्टीहरू। त्यसकारण हामी गर्छौँ। यो घोषणा हामीले चुनाव लड्नका लागि होइन, देश बनाउनका लागि, देशको भावी मार्गचित्र प्रस्तुत गर्नका लागि प्रस्तुत गरेका हौँ। यसै कारण प्रतिस्पर्धामा उत्रिन सही कुराको, सही उद्देश्यको, सही विचारको, सही बाटोको अवलम्बन गर्न नसक्नेहरूलाई गाह्रो हुन सक्छ। जनतालाई सचेत बनाउने, सङ्गठित बनाउने र सही गन्तव्यतर्फ अगाडि बढाउने कुरा कष्टसाध्य र चुनौतीपूर्ण हुन्छ, त्यसमा गाह्रो हुन सक्छ। त्यसकारण अस्वस्थ, अनुचित र अनुपयुक्त विधि अपनाउन चाहनेहरूले हाम्रा उद्देश्यहरूलाई अथवा हाम्रा प्रयासहरूलाई विकृत ढङ्गले प्रस्तुत गर्न सक्दछ, त्यो बेग्लै कुरा हो। तर म भन्न चाहन्छु, लोकतन्त्र हामीले ल्याएको हो। मैले धेरै सन्दर्भमा भन्ने गरेको छु, लोकतन्त्र कसैले ल्याइदिएर हामीलाई उपहार दिएको अथवा लोकतन्त्र अघिल्लो पुस्ताले ल्याइदिएर, कतिपय देशहरू यस्ता छन् लोकतन्त्रका निम्ति सङ्घर्ष गरेको पुस्ता होइन, पछिल्लो पुस्ता छ, तर आज लोकतन्त्रका निम्ति बलिदान गरेको, सङ्घर्ष गरेको पुस्ता नै यहाँ छ। लोकतन्त्रका निम्ति सङ्घर्ष गरेर आएको, त्याग र बलिदान गरेको पुस्ता नै यहाँ छ। त्यसकारण वैयक्तिक रूपमा समेत, समूहगत र संस्थागत रूपमा समेत हाम्रो लोकतन्त्रप्रतिको निष्ठा होइन, हामीले त लोकतन्त्रलाई निष्ठा मात्रैमा सीमित राखेका छैनौँ। हाम्रा त उपलब्धि हुन्। लोकतन्त्र जो छ त्यो हाम्रो उपलब्धि हो, हाम्रो बलिदानको परिणाम हो, हाम्रो सङ्घर्षको परिणाम हो, हामीले जनता जगाएको प्रमाण हो र जनताले हामीलाई साथ दिएको, विश्वास गरेको, भरोसा गरेको प्रमाण हो। आज लोकतन्त्र छ र लोकतन्त्र तलमाथि हुन दिँदैन। केही केही ठाउँमा कसै कसैले मैले भनेका कुरा भनेर बङ्ग्याई टिङ्ग्याइकन अभिव्यक्तिहरू प्रस्तुत गरेका देखिन्छ। संसदीय व्यवस्था मान्ने कि नमान्ने, हामीले हाम्रो सन्दर्भमा संसदीय व्यवस्था छानेका छौँ, तर अर्को व्यवस्थालाई हामी गाली गर्न सक्दैनौँ। तानाशाही व्यवस्थालाई मात्रै हामी गाली गर्छौँ, लोकतान्त्रिक प्रणालीहरूलाई गाली गर्दैनौँ। अमेरिकाको प्रणाली हाम्रोसँग फरक छ। हामी संसदीय व्यवस्थामा छौँ, अमेरिका संसदीय व्यवस्थामा छैन। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा छ। अमेरिकाको प्रणालीलाई गाली गर्नु चाहिँ गर्नुहुन्न। अफ्रिकाको अर्को प्रणाली छ, फ्रान्सको अर्को छ, चीनको अर्को छ। अरूका प्रणालीसँग हामी झमेला गर्दैनौँ। हाम्रा आवश्यकता अनुसार हाम्रा देशका जनतालाई अधिकार सम्पन्न बनाउन, जनतालाई सम्पूर्ण किसिमका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै अधिकार, समान अधिकार, समान अवसर दिलाउन हाम्रो लोकतन्त्र, जनतालाई जगाउन, जनताको सहभागिता, जनताको शासन, त्यसका निम्ति हाम्रो लोकतन्त्र, त्यसमा हामी छौँ। त्यसर्थ म भन्न चाहन्छु, लोकतन्त्रको सम्बन्धमा हामीप्रतिको निष्ठा, हाम्रो लोकतन्त्रप्रतिको निष्ठा अथवा हामीप्रति तथाकथित रूपमा उठाइएको आशंका कुनै आशंका होइन, भ्रम फिजाउने चेष्टा मात्रै हो। कसैले आशंका गर्न सक्ने कुनै आधार, कुनै ठाउँ केही पनि छैन। हामी दुई पार्टी मिलेर सरकार पहिले पनि चलाएका थियौँ। 64को निर्वाचनपछि तत्कालीन माओवादी नेतृत्वमा थियो, हामी सरकारमा सहभागी थियौँ। को को होलो त म चिया थिएन। 72मा संविधान जारी भएपछि एमाले सरकारको नेतृत्वमा थियो, माओवादी सरकारमा सहभागी थियो। को को होलो त त्यस्तो म चिया थिएन। अस्ति कङ्ग्रेस र माओवादी सरकारमा थिए र चुनाव गराएका थिए, हामी प्रतिपक्षमा थियौँ, रुवावासी त म चिया थिएन। अहिले एमाले र माओवादी केन्द्र मिल्दा अनि पैताला बजार्ने, कपाल लुस्ने, तान्ने, रोइ तराई गर्ने, किन यो? लोकतन्त्र समाप्त हुन आँट्यो अरे मिल्दाखेरि झगडा गर्यो भने चाहिँ लोकतन्त्र बलियो हुन्छ? यहाँहरूलाई सम्झना होला, संविधान जारी हुनभन्दा अगाडिदेखि हामीले कङ्ग्रेसलाई नेतृत्व दियौँ, राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्यौँ, कङ्ग्रेसले मान्दिएन, राष्ट्रिय सहमतिको सरकार भएन। संविधान जारी भएपछि कङ्ग्रेसले सहमति टुटायो, इमानमा अट्न सकेन, त्यसकारण सहमति भएन, हामीले अर्को बाटो लिनु पर्यो। अनि अहिले चुनावी तालमेल हो, कुनै विचार मिल्ने पार्टीहरू एकताबद्ध हुने भए भने त्यसलाई अत्यन्त भयावह ढङ्गले चित्रण गर्नु कति उपयुक्त हो। म विश्वस्त छु, हाम्रो घोषणापत्रले त्यसलाई स्पष्ट गर्छ, स्पष्ट गरेको छ। हामी लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्ने लोकतान्त्रिक प्रक्रिया, लोकतन्त्रका आधारभूत मूल्य मान्यता, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, नियन्त्रण र सन्तुलन आदि पक्षहरू, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, यी सबै कुरा, आवधिक निर्वाचन, जनउत्तरदायी सरकार र उत्तरदायी सरकार जो समाजप्रति उत्तरदायी छ, सरकार भनेको संयोजनकारी मात्रै पनि होइन र एउटा बिजनेस हाउस पनि होइन, नाफा कहाँबाट हुन्छ भन्ने, त्यसको लोक कल्याणकारी अवधारणा हुनुपर्दछ। हामीले ती धारणाहरू अगाडि सारेका छौँ। समावेशी लोकतन्त्र, सहभागितामूलक लोकतन्त्र र समानुपातिक सिद्धान्तका आधारमा प्रतिनिधित्वका व्यवस्थाहरू, पछाडि परेको हिस्सालाई अगाडि बढाउने पक्षहरू, यी सबै कुराहरूलाई हामीले सामेल गरेका छौँ। सुशासन, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार सम्पूर्ण रूपमा नियन्त्रण जस्ता कुराहरूलाई हामीले सामेल गरेका छौँ। दण्डहीनताको अन्त्य, कानुनको राज, आवेश उत्तेजना होइन, आग्रह पूर्वाग्रहमा होइन, राज्य सत्ताले शक्तिको दुरुपयोग गर्न सक्दैन, उसले सञ्चालन मात्रै गर्ने हो। संविधान र कानुन बमोजिम सुशासन दिनका लागि निष्पक्ष ढङ्गले सञ्चालन गर्नुपर्छ, त्यो मान्यतामा हामी छौँ र चुनाव पछिको सरकार त्यस्तै हुनुपर्छ। त्यस घोषणाले त्यही कबुल गरेको छ, त्यही भन्छ। विगतका हाम्रा व्यवहारले ती कुराहरू देखाएको छ। हामीले अत्यन्त जिम्मेवार ढङ्गले लोकतन्त्रलाई परिभाषित गरेका छौँ। बालबालिका, महिला, ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग लगायत विभिन्न जाति, भाषा, धर्म, संस्कृति, विभिन्न भौगोलिक क्षेत्रहरूका जनताको सबैको उत्थान, सबैको अधिकार, सबैको अवसर, सबैलाई सुरक्षा र सम्मानको उत्तिकै प्रत्याभूति, प्रतिफल बढाउने, प्रतिफलको हिस्सेदारी पनि समानतातर्फ लिएर जाने, यी कामहरू हामीले गर्नुपर्छ। यसमा कुनै प्रकारको अन्यल रहनुपर्ने आवश्यकता छैन। मलाई लाग्छ अन्यल रहेको पनि छैन, तर अन्यल सिर्जना गर्न खोजिएको छ जसको कुनै आधार छैन। निराधार ढङ्गले अन्यल सिर्जना गर्न खोजिएको छ, जसलाई यस घोषणापत्रले स्पष्टतः खण्डन गरेको छ र आफ्ना धारणाहरू प्रस्तुत गरेको छ। राष्ट्रियताको सवालमा हामी सुमधुर, असल छिमेक सम्बन्ध राख्न चाहन्छौँ। हाम्रा दुवैतिर ठुला छिमेकीहरू छन्, उहाँहरूको आकार, भूगोल, जनसङ्ख्या, विकासको स्तर, भौगोलिक अवस्था, हाम्रो भौगोलिक अवस्था, यी सबै कुराहरूलाई हामीले देखेका छौँ, भोगेका छौँ। र हामी लामो समयदेखि नेपाली समाज, नेपालको अर्थतन्त्र, नेपालको राजनीति, नेपाली संस्कृति, यी सबै कुराहरूको अध्ययन गर्दै यसैबाट हुर्केर आएका छौँ र नेपालको अध्ययन हामीले गरेका छौँ। हाम्रो विकासका लागि हामी कतैपट्टि ढल्किँदैनौँ। सन्तुलित छिमेक सम्बन्ध, सन्तुलित विदेश सम्बन्ध, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असम्बन्ध राष्ट्रका सिद्धान्तहरू समेतको आधारमा हामी गर्छौँ। हामीले त्यही कुरा भनेका छौँ। हामी एउटाको पक्षमा अर्काको पक्षमा होइन, हामी शान्तिको पक्षमा छौँ। दुनियाँमा निशस्त्रीकरणको पक्षमा छौँ, खुल्ला छ। दुनियाँमा शान्तिको पक्षमा छौँ, संवाद मार्फत समस्याको समाधानको पक्षमा छौँ। हामी आज सार्कको अध्यक्ष छँदैछौँ। सार्क अप्ठ्यारोमा परेको छ र निर्वाचनपछि नेपालले हाम्रो क्षेत्रमा, हाम्रो दक्षिण एसियामा बनिसकेको सङ्गठनलाई पुनर्ताजगी दिने, पुनर्जीवन दिने, त्यसलाई रिभाइटलाइज गर्ने, रिएक्टिभेट गर्ने र तनाव हटाउने, समझदारी बढाउने र पारस्परिक सहयोग कोअपरेसन बढाउने संस्था र मञ्चको रूपमा त्यसलाई पुनः उपयोग गर्ने, सदुपयोग गर्ने र अगाडि बढाउने, त्यस दिशामा हाम्रो योगदान हुन्छ। हामी त्यो गर्छौँ। हामी टेन्सनको पक्षमा छैनौँ। हामी जहाँ सम्बन्ध बिग्रियो बिग्रिरहोस् भन्ने पक्षमा छैनौँ, बिग्रिएका सम्बन्धहरूलाई सुधार्ने पक्षमा छौँ। अहिले सार्कको अध्यक्षको हैसियतले जे भूमिका खेल्न पर्थ्यो नेपालले, त्यो भूमिका नखेल्नु राम्रो होइन, खेलिरहेको छैन, तर हामीले भूमिका खेल्नुपर्छ। कहिले कहिले केही अनबन छिमेकीहरूका बिचमा हुन सक्छ, त्यस अनबनलाई मध्यस्थता, संवाद आदिको माध्यमबाट टुङ्ग्याउनु पर्छ र हामी एउटा सहज समझदारी विकास गर्ने, पारस्परिक सहयोगको वातावरण निर्माण गर्ने र रिजनल कोअपरेसन दुई छिमेकीहरूका बीचमा पनि र हाम्रो क्षेत्रमा पनि हामी कहिले कहिले अप्ठ्यारा परिस्थितिहरूमा।